राशि साल जेठ महिनाको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा कर्कट राशिका लागि के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल र तपाईको शिक्षा दीक्षा, सन्तान, प्रेम जीवन, वैवाहिक जीवन, यात्रा र यसै गरी आर्थिक पक्षहरू र विभिन्न क्षेत्रमा राम्रो र नराम्रो यो 7 दिनको अवधिभित्रमा तपाईको जीवनमा के कस्ता प्रभावहरू रहन्छन् त्यसको अत्यन्तै महत्त्वपूर्ण साप्ताहिक राशिफल कर्कट राशिलाई लिएर उपस्थित भएको छु। कर्कट राशिका लागि साप्ताहिक राशिफलमा हामीले समग्रमा सम्पूर्ण कुराहरूसँग जोडिएका छौँ र जीवनको बिहानदेखि बेलुकासम्मका अवस्थाहरू र आफूले गरिने कामहरू र आँटेका कामहरूमा र त्यसको सुझावहरू, उपायहरू समेत तपाईँलाई मैले बताउँदैछु के गर्दा सफलता प्राप्ति हुन्छ भनेर र कर्कट राशिको लागि के कस्तो छ यो हप्ताका लागि विशेष रूपमा चर्चा गरिनेछ। तपाईँले पूजापाठ, ग्रह स्वस्ति शान्ति, तन्त्र मन्त्र यन्त्र, वास्तु पूजापाठ, ग्रहहरू आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, देश विदेशबाट संसारका कुनै पनि ठाउँबाट हामीलाई चिना टिप्पण देखाउन र बनाउनका लागि त्यहीँको समयअनुसारको विशेष गरेर कन्ट्याक्ट गर्नुहोला। म विशेष यो तपाईँहरूसँग जोडिसकेको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ र यसै गरी यहाँ पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू कुनै पनि जिज्ञासाको लागि तपाईँ वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ। म अब अर्को कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिका लागि जति पनि हुनुहुन्छ उहाँहरूका लागि मानसिक रूपमा चुनौतीपूर्ण आउन सक्ने सम्भावना यो हप्तामा अचानक देखिएको छ। केही करियरमा यात्राहरू हुन्छन्, धर्मको विषयमा प्रगतिको अवसरहरू देखिएको छ। धैर्य र सकारात्मक सोचले आत्मविश्वासका साथ अगाडि बढिने र प्रगति गर्न सकिने, कठिनाइलाई सहज रूपमा जस्तासुकै परिस्थितिबाट पार गरेर धन सम्पत्ति कमाउन सक्ने, आफ्नो उच्च स्तरमा पुग्न सक्ने एउटा सफलताको मार्ग र बाटो तपाईँले कोर्न सक्नुहुनेछ। एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ, एकदमै सकारात्मक छ, जसले भविष्यका लागि राम्रो पक्षहरू बोकेर अगाडि बढ्न सक्ने योगहरू धेरैभन्दा धेरै देखिएका छन्। किनकि अत्याधिक खुसीहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू देखिएका कारणले गर्दा हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू अचानक आउनेछ, जीवन अचानक परिवर्तन हुनेछ र सोचेका कार्यहरूमा तपाईँले सोचेभन्दा फरक हुनेछ। र अर्को कुरा स्वास्थ्यको विषयमा कर्कट राशिका व्यक्तिहरूलाई कुरा गर्ने भने मनमा निराशता, उदासीपन, चिन्ता, मनमा चञ्चल भावहरू, एकदम छिटो मन परिवर्तन भएको भई यो गरौँ त्यो गरौँ कसरी गरौँ भन्ने कुराहरू हुनसक्छ र भावना रूपमा उदास हुन सक्ने सम्भावना, चिन्ता बढ्न सक्ने देखिन्छ। बाहिरबाट सामान्यतः देखिए तापनि भित्रै भित्रै चिन्ता बढ्ने, तनाव हुने, मानसिक तनाव हुने, मानसिक तनावले सताउन सक्ने योगहरू धेरैभन्दा धेरै देखिएका छन् तपाईँको जीवनमा। त्यसका कारणले जोगिनुपर्छ, अनावश्यक चिन्ता भयबाट जोगिनु पर्यो होइन। तपाईँको लागि टाढा रहनुपर्ने स्थिति छ। प्राप्त तपाईँको आराम या निद्रा आवश्यकता छ तपाईँलाई चाहिँ। स्वास्थ्य अलिकति मन चञ्चल त्यो कुराले अलिकति प्रभावित पार्न सक्छ। अनावश्यक चिन्ताबाट टाढा रहनु होला, चिसोबाट जोगिनु होला, धुलो माटो एलर्जीबाट जोगिनु होला। ध्यान योग लाभदायक हुन्छ तपाईँको लागि। खानपिनमा विशेष ध्यान दिनुहोला र पुरानो स्वास्थ्य समस्याहरूमा सजग रहनुपर्ने योगहरू छन्। सकारात्मक सोचले स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्ने र आत्मविश्वासलाई कायम राख्ने योगहरू विशेष गरेर देखिएको छ। कर्कट राशिका व्यक्तिहरूलाई भगवान देवगुरु बृहस्पतिको कृपाले आशीर्वादहरू प्राप्ति हुनेछ। धन धान्यको योगहरू देखिएका छन्, केही नयाँ जीवनको योगहरू देखिएको छ, केही नयाँ प्रभावहरू देखिएका छन्। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि हामीले एउटा किसिमले हेर्ने हो भने जति पनि यो साप्ताहिक राशिफलमा पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीले समग्रमा हेर्दाखेरि है यो तपाईँको जीवनमा एउटा राम्रो पक्ष, एउटा सही टाइम पनि देखिन्छ। भाग्यले अचानक तपाईँको जीवनमा ठुलो प्रभावहरू ल्याउन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि अब यहाँ चाहिँ अर्को कुरा के छ भन्दा पारिवारिक जीवनमा चाहिँ तनावपूर्ण वातावरण रहन सक्छ। कर्कट राशिका व्यक्तिलाई के कुरा सबै कुराले भरिपूर्ण हुँदाहुँदै पनि सबै कुराहरू ग्रह गोचर राम्रो चल्दा पनि कहाँ गएर के तनावको स्थिति सिर्जना हुन्छ त्यो थाहा छैन र अशान्ति भावहरू रहन्छ र घरको माहौल अवश्य अनुसार सुखद नहुन सक्छ। किनकि घरमा केही न केही चिजको अभाव भइराख्ने, केही न केही चिजको प्रभाव भइराख्ने, अशान्तिको प्रभावहरू देखिएको छ। पारिवारिक सदस्य बिचमा एक आपसमा कुरा नमिल्दिने, एक आपसको कोही रुने, कोही कराउने, कोही छुट्टिने, कोही टाढाको यात्रा गर्ने, कोही घरमा नबस्ने, त्यो स्थितिको सिर्जना हुन सक्छ र पारिवारिक बिचमा चाहिँ मेलमिलापको कमी कमजोरी देखिएको छ। धार्मिक गतिविधि पारिवारिक तनावहरू कम गर्न विशेष ख्याल गर्नुहोला। परिवारको भावनालाई बुझेर अगाडि बढ्नुहोला। परिवारका समस्यालाई समाधान गर्नेतिर लाग्नुहोला। धैर्यता र संयमता अपनाएर अगाडि बढ्नुपर्छ तपाईँहरूले होइन। धैर्यता राख्नु पर्यो। समस्या कहाँ छ, जरो कहाँ छ, जरा कहाँ फैलेका छन्, जरालाई कसरी अन्त्य गर्ने, त्यो कुरालाई पहिला पत्ता लगाएर गर्नुहोस्। अभिभावकको सल्लाह सुझावले तपाईँको जीवनमा राम्रो लाभदायक बन्छ। धार्मिक कार्यमा चाहिँ तपाईँको रुचि बढ्छ। परिवारसँग खुल्ला संवाद गर्नुहोला र विवादित विषयबाट टाढा रहनुहोला। घरमा शान्ति कायम राखेर अगाडि बढ्नुभयो भने जीवन एउटा पक्षमा राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्यको उदयहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा हुन्छ र अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। घरमा सुख शान्ति समृद्धिको हुन्छ। विवादित विषयबाट टाढा रहनु पर्यो हजुरले चाहिँ हैन। घरमा शान्ति कायम राख्नुपर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ हजुरहरूका लागि। र अर्को कुरा चाहिँ मैले यहाँ हेर्दै जाँदाखेरि तपाईँको करियर तथा व्यापार व्यवसायको क्षेत्रमा अब जति पनि हुनुहुन्छ यो कर्कट राशिका लागि कर्मक्षेत्र कार्यक्षेत्रसँग सम्बन्धित लाभ र उन्नति प्रगतिका योगहरू धेरै बनेका छन्, जसले तपाईँले यति बेलाको समयमा रातारात धनी हुने, करोडौँ अरबौँ रुपियाँ धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेको छ। ठुलो धन सम्पत्ति प्राप्ति हुनेछ, धेरै लाभहरू हुनेछन् हैन। तपाईँको नयाँ नयाँ चिजहरू चाहिँ प्राप्त गर्न सकिने, जस्तै नयाँ नयाँ क्षेत्रमा इन्भेस्ट गर्न सकिने, नयाँ क्षेत्रबाट तपाईँले बन्द भएका व्यापार व्यवसायमा अचानक लाभहरू प्राप्ति हुन सक्ने, व्यापारिक सम्बन्धमा विस्तार हुने योगहरू होइन, इन्भेस्ट गर्ने, लगानी गर्ने, नयाँ व्यापार गर्ने समयको सिर्जना भएको छ। नोकरी नहुनेलाई नोकरी प्राप्ति हुनेछ, विदेश जानेलाई विदेश प्राप्ति हुनेछ, नयाँ ग्राहकको साझेदारी भेटिनेछन् भने नयाँ ग्राहकसँग जोडिने योगहरू पनि देखिएको छ तपाईँको जीवनमा। र आय क्षेत्र कुनै पनि निर्माण तपाईँको व्यापार व्यवसाय गर्नेहरूका लागि विशेष लाभको सङ्केत देखिन्छ। व्यापारिक र पारिवारिक यात्राबाट जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई आर्थिक लाभ, उन्नति, प्रगति अचानक तपाईँको प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय जिम्मेवारीहरू बढ्नेछन्। वरिष्ठ अधिकारीहरूको सहयोगहरू प्राप्ति हुनेछ। जागिर पेसामा उन्नति, प्रगति, बलियो योगहरू बनेको छ। मेहनतले उचित प्रतिफल, परिणाम, शुभफल तपाईँलाई विशेष गरेर दिने योगहरू देखिएका छन्, शुभ योगहरू देखिएका छन् हैन। भाग्य तपाईँको उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, नसोचेका कार्यहरूबाट लाभहरू प्राप्ति हुनेछन्। र यसै गरी प्रेम र दाम्पत्य जीवनको कुरा गऱ्यो भने कर्कट राशिलाई भावनात्मक रूपमा सन्देशशील बढ्न सक्छ। जीवन साथीसँगको सम्बन्धमा तपाईँको विवादित नगरिकन अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा विश्वास र कायमता रहनेछ। एकअर्काको प्रेम भावमा वृद्धि हुनेछ। तपाईँ एकअर्कालाई बुझ्नु भएको थिएन भने बुझ्नुहुनेछ, राम्रो हुनेछ तपाईँको होइन। र प्रेम मिठास तपाईँको लागि देखिन्छ। भावनात्मक रूपमा खुलस्त रूपमा तपाईँले व्यक्त गरेर अगाडि बढ्नु। समझदारी, साझेदारी, अनावश्यक चिजहरूबाट टाढा रहनुहोस् र पारिवारिक हस्तक्षेप केही असर गर्ने भएका कारणले विचार गर्नु पर्यो। र यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि विवाहितहरूका लागि शुभ समय रहेको छ। सामान्यतः रूपबाट हेर्ने भने जति विवाह भएको थिएन, विवाहसँग सम्बन्धित समस्या थिए भने ती समाधान हुनेछन् र पुरानो गलतफहमी हटेर जानेछ, शङ्काहरू हटेर जानेछन्, सम्बन्ध राम्रो हुनेछ। सम्बन्धलाई मजबुत बनाउने अझ तपाईँले एकअर्कालाई कुरा गरेर विशेष गरेर एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुभयो भने झनै राम्रो हुने योगहरू देखेका छन्। विद्यार्थीहरूका लागि मैले कुराकानी गर्दैछु। विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा ध्यान केन्द्रित गर्नु पर्यो, एकदमै राम्रो हुन्छ। कठिनाइ पछि तपाईँको लागि एउटा विद्यार्थीले राम्रो सफलता पाउने योगहरू देखेको छ। पढ्न बुझ्न अतिरिक्त मेहनत गर्नुपर्नेछ। अध्ययन अध्यापनमा अवरोधहरू आउन सक्छन्। समय व्यवस्थापनमा ध्यान दिनुहोला। शिक्षाको मार्गमा मार्गदर्शन लिनु लाभदायक हुनेछ। नियमित अभ्यास र आवश्यकता रहनेछ। प्रतिस्पर्धाका क्षेत्र विद्यार्थीहरूका लागि विद्यार्थी परीक्षाका लागि बढी मेहनत गर्नुपर्ने योगहरू छन्। एकाग्रता बढाउने ध्यान अभ्यास गर्नुहोला र आत्मविश्वास नघटाउनुहोला। निरन्तर प्रयासले तपाईँको सफलता, उन्नति, प्रगति, सुझाव, सल्लाह, सुझावहरू तपाईँको लागि राम्रो देखिएको छ। त्यसका कारणले गर्दा यति बेलाको समयमा तपाईँले एउटा धेरै कुराहरू प्राप्ति गरेर धेरै कुराहरूलाई लाभ उन्नतिका मार्गमा विशेष गरेर जान सक्ने योगहरू पनि धेरै देखिएका छन्। खुसीहरू धेरै देखिएका छन् एकअर्काप्रतिको। र यसै गरी तपाईँको लागि हामीले हेर्दै जाँदाखेरि तपाईँको जीवनमा अत्यन्त उत्तम निरन्तर सफलता दिनेछ। अब यो साताका लागि यहाँहरू पढाइमा ध्यान केन्द्रित गर्न सक्नुभयो भने राम्रो हुने भयो हैन। अनि निरन्तर आत्मविश्वास घटाउनु भएन, एकाग्रता राख्नुभयो, प्रति परीक्षामा तपाईँको लागि ध्यान दिनु पर्यो। अवरोधहरू आउन सक्छन् हैन, पढ्दाखेरि अलिकति कठिनाइ पनि हुनसक्छ। अब अर्को कुरा यो हप्ताका लागि मानसिक तनावलाई नियन्त्रण राख्नु पर्यो। कर्कट राशिका व्यक्तिहरूले खर्चमा समाधानी अपनाउनु पर्यो। धर्मको विषयमा गतिमा विशेष ध्यान दिनु पर्यो। परिवारसँग कुनै पनि कुरा धैर्यतापूर्वक व्यवहार गर्नु पर्यो र यात्राका अवसरहरूको योग छ। स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो र अध्ययनमा नियमित रूपमा कायम राख्नु पर्यो र सकारात्मक सोचबाट अगाडि बढ्नुपर्ने हुन्छ। र अनावश्यक वाद विवादबाट टाढा रहनुहोला। आत्मविश्वासका साथ तपाईँले कुनै पनि समय लिनुभयो भने राम्रो हुन्छ। प्रत्येक अब तपाईँको लागि केही टिप्सहरू मैले बताउँदैछु। प्रत्येक सोमबार भगवान शिवको पूजा गर्ने हैन, ओम नमः शिवाय मन्त्र दैनिक रूपमा जप गर्ने, शिव अभिषेक, जल अभिषेक, दुध अभिषेक गर्ने र यसै गरी सेतो वस्तु दान गर्ने। गरिब तथा आवश्यकता परेकालाई विशेष गरेर तपाईँले चाहिँ सहयोग गर्ने, यो गर्दाखेरि राम्रो हुन्छ। र अर्को कुरा, अब यहाँहरूलाई केही आर्थिक दबावहरू देखा परे पनि करियर, व्यापार, व्यवसायका क्षेत्रबाट राम्रो सङ्केत र शुभ सङ्केत, नयाँ जीवनको योग र साताको लागि सकारात्मक रूपमा बित्ने योगहरू देखिएका छन्। यो थियो कर्कट राशि। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, म अर्को राशिफल सिंह राशि लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस् भन्न चाहन्छु।